म पेसाले साहित्यिक विद्यार्थी र शिक्षिका पनि हुँ र दुई शब्द म कविता अर्थात् गजलबाट नै व्यक्त गर्न चाहन्छु। आँसु पुछ्ने रहर जति पराईको दिल भयो, आँसु पुछ्ने रहर जति पराईको दिल भयो, नयाँ नेपाल भन्दा भन्दै सपनाको महल भयो, नयाँ नेपाल भन्दा भन्दै सपनाको महल भयो। अघि बढ्ने आफ्नो प्रयास प्यालासँगै भुल्दै जाँदा, अघि बढ्ने आफ्नो प्रयास प्यालासँगै भुल्दै जाँदा, मुक्ति दिन्छु भन्ने बाचा आकाशको चिल भयो, नयाँ नेपाल भन्दै जाँदा सपनाकै महल भयो।
हजुर, हस्, धन्यवाद। मैले यहीँ रोकेँ है त। हस्, धेरै धन्यवाद। कार्यक्रमको सुरुवात मैले रुबिनजीको गीतबाट सुरु गरेको थिएँ, उहाँको कुराकानीबाट सुरु गरेको थिएँ। रुबिनजी, यत्रो बहस सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? गीत मार्फत नै भनिदिनुहोस् न।
सेभ गरेर।
हालमा हामी 30 वर्षभन्दा कम उमेर समूहका युवाहरूसँगको बहसमा छौँ। मेरो ठ्याक्कै अगाडि रुबिन गन्धर्व हुनुहुन्छ। 62-63को जनआन्दोलनको बेलामा सारङ्गी बजाउँदै आन्दोलनमा लागेको फोटोहरू, तपाईँका तस्बिरहरू पत्र पत्रिकामा नै।